विश्व शक्ति राष्ट्रहरूका बीच युरेनियमको खपतलाई लिएर होडबाजी चलिरहेकै समयमा नेपालमा पनि युरेनियमका खानीहरू फेला परेको समाचार संयोग मात्र हुन सक्दैनन्। जलस्रोतका लागि धनी मध्येको एक हाम्रो देशले जलस्रोतको सदुपयोग गर्न नसकिरहेको अवस्थामा युरेनियमका खानीहरूको अनुसन्धान गरी सदुपयोग गर्नुपर्ने आवाज उठाउनुलाई जनताको महत्वाकांक्षा भन्ने अथवा यस्ता खानीप्रतिको राज्यको उपेक्षा बहसको विषय बनेको छ। युरेनियम एक बहुमूल्य धातु हो। विश्व बजारमा यसको ठूलो माग र मूल्य पनि रहेको छ। विश्व शक्ति राष्ट्रहरू यही युरेनियमको खपतमा होडबाजी गरिरहेका छन्। यी शक्ति राष्ट्रहरूमा सञ्चालित आणविक भट्टीका लागि नभई नहुने पदार्थ हो युरेनियम। आणविक बम तथा परमाणु परिक्षण युरेनियम बिना सम्भव छैन। त्यति मात्र नभएर युरेनियम ऊर्जाको एउटा महत्त्वपूर्ण स्रोत पनि हो। त्यस्तै चिकित्साशास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनका लागि पनि यो आवश्यक छ। युरेनियमको उत्खनन र निर्यात मात्रले पनि देशको अर्थतन्त्रमा निकै टेवा पुर्याउने भूगर्भविदहरू बताउँछन्। तर आफैसँग भएको यस्तो खानीलाई पनि सदुपयोग गर्न नसक्नुले अर्थतन्त्रमा ठूलो धक्का पुगिरहेको विज्ञहरूको तर्क छ। नेपालमा माथिल्लो मुस्ताङको लोमान्थाङ, मकवानपुरको धियालको तीन भङ्गाले, मकवानपुरकै चिरुवा खोला र चाँदे खोला, काठमाडौँको जगते, बझाँङको सेनगढ, निम्लीगढ, देभलेक र लाङटाङ क्षेत्रमा पनि युरेनियमको प्रचुर सम्भावना रहेको विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएका छन्। यी त प्रचारमा आएका नाम मात्र हुन्। देशैभरि यस्ता खानी प्रशस्त मात्रामा रहेका छन्। विभिन्न समयमा पर्यटकका रूपमा भित्रने विदेशी अनुसन्धानकर्ताहरूले यस्ता खानीको अनुसन्धान गर्ने गरेका छन्। जुन कुराको जानकारी कतिपय अवस्थामा राज्यलाई समेत नहुनु चाहिँ विडम्बना नै हो र यस्ता विषयमा जानकार हुँदाहुँदै पनि खोज तथा अनुसन्धान नहुनु चाहिँ लापरवाही हो।
युरेनियम भएको पत्ता लगाएको थियो। अहिले युरेनियमको परिमाण पत्ता लगाउने र कसरी प्रयोग गर्न सकिन्छ भन्ने योजना अनुरूप थप अनुसन्धान थालिएको हो। उपल्लो मुस्ताङमा भेटिएको युरेनियम सहज तरिकाले निकाल्न सकिने अनुसन्धानले देखाएको छ।
जुन कुराका लागि सम्पूर्ण शक्ति राष्ट्रहरू नेपालमाथि आँखा गाडिरहेका छन्, त्यसप्रति राज्यले नजरअन्दाज गर्नु पक्कै पनि राम्रो होइन।
लेखित परिमाण पत्ता लगाई उत्खननको।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सम्भावित नेपाल भ्रमणको चर्चालाई पनि नेपाली खानीप्रतिको चासो पो हो कि भन्ने आकलन गरिएको छ। शक्ति राष्ट्रका शक्तिशाली व्यक्तिहरूको नेपाल भ्रमणप्रतिको मोहले पनि यो आकांक्षालाई थप मलजल गरेको छ। अर्थतन्त्रको सुदृढीकरणका लागि युरेनियम अति उपयोगी छ, त्यति नै जनजीवनका लागि हानिकारक पनि छ। यसबाट उत्पन्न हुने विकिरणले जनजीवनमा प्रभाव पार्छ र जति पनि ठाउँमा सम्भाव्यता देखिएका छन् ती ठाउँमा प्रभाव पारिरहेको पनि छ। दोस्रो विश्वयुद्धका अमेरिकाले जापानको हिरोसिमा र नागासाकीलाई लक्षित गरी खसालेको एटम बम र त्यसले पुर्याएको दीर्घकालीन क्षतिले नै यसको प्रभावलाई पुष्टि गर्छ। त्यसैले राज्यले यी खानीका विषयमा भविष्यमा कुनै पनि निर्णय गर्दा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ, जसका कारण नकारात्मक प्रभावलाई निस्तेज पार्न खानीको अध्ययन, अनुसन्धान र उत्खनन गरी शक्ति राष्ट्रहरूमा निर्यात गर्न सके राष्ट्रको अर्थतन्त्रमा टेवा मात्र पुग्दैन, अर्थतन्त्रले देशको कायापलट नै गर्न सक्छ। यस विषयमा राज्य गम्भीर हुनुपर्ने देखिन्छ। तपाईलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर पनि गर्दै गर्नुहोला।